मर्निङ गाइस, तपाईँहरूले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले जति पनि तपाईँहरूले 3 दिन अगाडिको भिडियो हेर्नु भएको छ नि, मेरो पुरानै भिडियोहरू हेरिराख्नु भएको थियो होइन, किनभने अहिले हामी सबजना बिरामी भएको थियौँ होइन। अनि अहिले चाहिँ अलिक ठिक भएको छ। त्यो 4वटा भिडियो चाहिँ मैले एक दिनमा 3टा भिडियो बनाएको थिएँ, त्यसपछि दुईवटा भिडियो, एक दिनमा दुईवटा भिडियो, एउटा चाहिँ मसँग ब्याकअपमा छ होइन। अनि त्यो सबै भिडियोहरू तपाईँहरूले चाहिँ पुरानो भिडियोहरू हेरिराख्नु भएको थियो। सो अब यो भिडियो चाहिँ फ्रेस भ्लग हो। दिदीको आमा पनि बित्नु भएर, दिदी हजुरआमा पनि बित्नु भएर गाउँ गएर 2 दिन उता गाउँ गएर पनि आइसक्नु भएको छ क्या। सो भनेपछि तपाईँहरूले त्यो भ्लगहरू हेर्न पाउनु भएन। ए दिदी पनि यही हुनुहुन्छ अहिले चाहिँ। अनि दिदी ठ्याक्क जुन दिन जानु त्यो दिनदेखि चाहिँ हामी सबजना बिरामी क्या। रेगा मात्रै ठिक थियो होइन, अम्मुलाई पनि बिरामी, म पनि बिरामी, दिपा पनि बिरामी। स्टिल मेरो स्वर पनि हेर्नु कस्तो सुनिरहेको छ, दिपा पनि सेम त्यस्तै नै छ होइन। अम्मु र रेगा चाहिँ अलिकति ठिक छन् उनीहरू चाहिँ होइन, रेगालाई देखि भएकै थिएन। अनि त्यही हो गाइस ल। अनि अब आजबाट चाहिँ फेरि म जोसमा आइसकेको छु। अनि यहाँ हेर्नु दिदीले फेरि ठ्याक्क आमाको कर्तव्य निभाउनुहुन्छ कि। त्यहाँ हेर्नु त यो के के लिएर आउनुहुन्छ, यो अम्बाको पात पारिजात, अम्बाको पात पारिजात रे मेरो राइमिङ हेर्नु न भयो।
पारिजात हो, पारिजातको फुल पनि छ, अनि तुलसीको पत्ता, जिरा, ज्वानोको दाना, अनि यो जाइफल के।
ऊ हेर्नु के, ऊ हेर्नु के के ल्याएर अब यो तातो पानी बनाइदिनुहुन्छ यो उमालेर। हामीलाई रुगा लागेको छ नि त मेन त, अनि हो त्यो भएर चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो लिएर आइदिनु भएको क्या दिदीले। किनभने के भयो भने सबै दिदीले नै गर्नुहुन्छ कि, मतलब अब उहाँलाई थाहा हुन्छ नि, जे भयो भने ठुलो मान्छे भने ठुलो मान्छे नै हुन्छ क्या, ठुलो मान्छेले धेरै एक्सपिरियन्स हुन्छ नि त, झन् त्यही माथि त उहाँ त हाम्रो आमा सम्मानको हुनुहुन्छ नि त। अनि त्यही हो, दिपा सुतिरहेको छ, रेगा र अम्मु चाहिँ अब भर्खर उठ्यो। अब आजबाट अब त्यही कामसाम पनि हामीले त्यति मजाले गर्नै पाएको छैन गाइस। अब आज मार्केट जाने, सामानहरू ल्याउने, अब आजबाट चाहिँ अलिकति काम गर्नुपर्छ, नत्र 3-4 दिन पुरै स्टप नै भइसकेको थियो क्या। म चाहिँ अहिले कफी बनाउँदैछु गाइस, सुगर फ्री सबलाई। र मलाई फेरि नारायण गोपालको गीत होइन यस्तो मनपर्छ नि गाइस, ओ my God. हेर्नु न स्टेज सुनिरहेको छु म। नरहे दिपा चाहिँ सुतिरहेको छ। अनि दिपा अलि अझै नै धेरै बिरामी छ नि त। अनि दिपा उठिसके पछाडि चाहिँ दिदीले कफी नै बनाइदिनुहुन्छ, अनि त्यो पानी पनि बनाइदिनुहुन्छ। हामी चाहिँ कफी खाएर निस्किहाल्नुपर्छ नि त। त्यही भएर म, रेगा, अम्मु चाहिँ हामी चाहिँ खाँदैछौँ। घाममा जानु पऱ्यो यार। हिजो गाइज होइन, हिजो बिहान त्यो भ्लगहरू त बनाएन मैले, किनभने बिरामी थिएँ नि त।
बिहानै।
हिजो बिहान हामी अम्मु र म घाममा बसेर खाना खाएको के गाइज, यस्तो मजा आएको थियो नि, कुरै छोडिदिनु। आहा ल, जाडो महिनामा चाहिँ घाम ताप्न चाहिँ ओभर मजा आउँछ गाइज यार, ओभर मजा आउँछ। ठिक छ
सुकुटी छ र भनेर
ल। ए दिपा पनि उठिसकेको छ। कस्तो छ माया तिमीलाई अहिले?
ठिक छैन।
के हो यो त पच्केर झन् पातङ पातङ गइरहेको।
दिदीले चाहिँ अनि त्यो अघि के के ल्याएको बनाइदिनु भएको छ। अब यति खाएर चाहिँ म निस्किन्छु। अहिले कति बज्यो भन्दाखेरि अहिले चाहिँ 9:10 भइसकेको छ। मलाई भन ल माया के के, यति खाएर चाहिँ निस्किन्छु गाइज। हेर्नु त सब बिरामी भएर चिसो महिनामा चाहिँ यही हुन्छ कि रुगा खोकी होइन यताउता के कसो। अब चाहिँ हामी मार्केट निस्किन्छौँ गाइज होइन। ओहो म चाहिँ मजाले रुगा सुगा सन्चो त भएको छैन होइन, त्यही पनि अब ज्यानले सक्ने जति त गर्नु पऱ्यो गाइज। माया म निस्कौँ मार्केट अब? हँ निस्कौँ साँच्ची?
अमृत भाइ कहाँ जानुभएको?
अमृत भाइ छ अब इनड्राइभ कता कता निस्किन्छ। निस्कौँ
पानी एक
छैन दिदी, म अम्मुलाई भनिदिन्छु अहिले।
पुग्दैन।
ल आज पनि हाम्रो 4 प्याकेट छ, एक प्याकेट चाहिँ हामीले बाइकमा लग्छौँ, यो 3 प्याकेट चाहिँ हामी ट्याक्सीमा पठाइदिन्छौँ ग्यास।
ए हामीले एक प्याकेट।
एक प्याकेट त बाइकमा लग्छौँ नि त। खाना खान आइसकेको छु गाइज होइन, किनभने के खोज्दैछस् तैँले? ए अनि के अरे हाम्रो पुन्टुङ दिदीले के सोध्नु भएको थियो भन्दाखेरि तपाईँहरूले रेन्ट कति तिर्नुहुन्छ भनेर सोधिदिनुहुन्थ्यो। सो हाम्रो यो फ्ल्याटको चाहिँ 40,000 रेन्ट हो। अनि हाम्रो मेली बुन्क्यानले चाहिँ मासु मात्रै खान्छ, बिहान एक टाइम चाहिँ खान्छ होइन, बेलुका चाहिँ खुवाउँदैनौँ। बिहान चाहिँ जहिले मासु खाने हो, चिकन खान्छ त्यस्तो नर्मल। कहिले कसो दसैँ 3 दिन मासु खायो भनेपछि एक दिन चाहिँ हामीले दही खुवाउँछ, अनि बिस्कुट खुवाउने, दही खुवाउने, त्यस्तो त्यो भात दालहरू त्यस्तो चाहिँ खाँदैन नि हाम्रो मेली बुन्क्यानले। अनि अब चाहिँ म एक्लै छु खाना खाने, अब रेगा मात्रै छ, दिदी, दिपा, अनि त्यस पछाडि अम्मुले चाहिँ खाना खाएर सकिसक्नु छ, अम्मु काममा गइसक्यो। अनि अब रेगा मात्रै छ, म पनि खाना खान्छु। खाना खाएर अनि उतातिर फेरि जानु पर्ला, म पसलतिर थोरै काम छ नि त। जाडो महिनामा यही एउटा ज्याउ हुन्छ नि, जस्तो रुगा लाग्ने के के लाग्ने है। फेरि जाडो महिनामा तातो तातो भात खानु पनि मजा आउँछ कि गाइस। मेरो फेरि यहाँनिर मुखभित्र घाउ पनि आएको छ क्या, त्यो भिटामिन बी हो कि खोइ के को कमीले आउँछ नि त्यो, अनि कस्तो गाह्रो हुन्छ त्यसले पनि। अब आज हिजो अस्ति दुई तिनवटा भ्लग के अरे ब्याकअपमा थियो र रेस्ट गरेको थिएँ गाइस। अब आज त फेरि बनाउनु पर्छ। अब आज फेरि के कस्तो नि भ्लगहरू, जोस नै आइरहेको छैन क्या गाइस। फेरि अब खाना खाइसक्यो गाइस। यो के छ हौ बेबी?
ठिक छैन।
आजै सबजना पालै पालै एक्लै एक्लै खाना आएर चाहिँ रेगाले पनि भर्खर खाँदैछ। म चाहिँ अब फेरि पसल गएको गाइस, त्यो आउटसाइड भ्यालीको रजिस्टर गर्न छ नि त, अनि गएको गाइस म चाहिँ। अब दिदीले कस्तो मजाले कोरिदिइराख्नु चाहिँ फेरि हेरे कहाँ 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 सुत्या तँलाई अनुहार त
च्याप भएछ यो त।
के ए
नुहाइदिनु पर्ने यस्तो भित्र च्याप भएछ नि।
अनुहार त फ्याउरोको जस्तै छ यसको त। तँ त कुकुर होइन फ्याउरिने पो होस् जस्तो छ हौ मिली,
हो
एउटा मुसा जस्तो। त्यहाँभित्र फोटोसुट गर्दैछन् जस्तो छ है गाइस। बाबा बिरामी भए पनि जे होस्
बनाइदेऊ होइन, यतिको गर्छु, त्यो मिस्टेक भयो, त्यो त्यहाँ छोडिदेऊ।
अँ अनि बनाइदिनु ल, गरौँ न त।
बनाइदेऊ बनाइदेऊ।
भयो
जोस चाहिँ कहाँबाट आउँछ माया यस्तो बिरामी हुँदा पनि?
ल यत्तिकै गर त, यत्तिकै गर त भिडियो
ल इग्नोर इग्नोर मी
कि 2x कि 1x?
हल्न आँटे जस्तो गरेको 1
जोस डाइरेक्टर सर
मिनट होला।
3 2 1।
बिरामी भएको मान्छेहरूलाई हेर्ने यहाँ गाइस। तर हाम्रोमा यत्तिको डेडिकेसन चाहिँ छ है बेबी। दिपाले आफै कस्टमाइज यस्तो राम्रो लुगा गरेको छ नि गाइज, कुरै छोडिदिनु होइन, यस्तो राम्रो लुगा होइन कस्टमाइज गरेको थियो। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। ए यता हेर् देखाउ त माया, नजिक आऊ त। यो चाहिँ सो हामीले आफै कस्टमाइज गरेको यो लुगा। सो यो लुगा चाहिँ तपाईँले डिडा कलेक्सन बाहेक चाहिँ अरू कतै पनि पाउनु हुँदैन होइन। सो यसमा कतिवटा कलर छ माया?
यसमा 5वटा कलर छ अरे, दुईवटा कलर आउनु बाँकी नै छ।
दुईवटा कलर आउन बाँकी नै छ होइन। एकचोटि अलि नजिक आइदेऊ न माया। ए हेर्नु, मुनिको जगर्स हेर्न सक्नुहुन्छ, माथिको सेट हेर्न सक्नुहुन्छ, खोल्न नि सकियो।
यसरी पनि लाउन सक्यो अनि यसरी पनि लाउन सक्यो।
सो यो एकदम राम्रो छ होइन, त्यहाँ हेर्न सक्नुहुन्छ है कटिङ
कस्तो तातो अनि युनिक डिजाइनमा छ कि यहाँको। जाडोमा यसरी छेकिँदा पनि हुन्छ कि तपाईँको छेक छ भने के यतिसम्म
देख्नुभयो नि गाइज। सो यो लुगा कति हो यसको प्राइस माया?
खुलाएको छुइनँ।
सो यसको प्राइस चाहिँ अब दिपाले एडिट गरेर डिडा कलेक्सनमा पोस्ट गर्छ। सो डिडा कलेक्सनमा चाहिँ अपडेट भएर बस्नु होला। एकदम दामी लुगा छ गाइज है, एकदम पर्फेक्ट वान। खै माया, फाइनल्ली गाइज फोटोसुट सक्यो होइन त बेबी?
यो फाइनली
हामी डिट्ठेको अनुहार त ध्वाँसेभन्दा कम देखाएको छैन, अझ मेरो झन् बिरामी भएर गाइज होइन के गर्नै मन लाग्छ छैन कि यत्तिकै पल्टिराख्नु जस्तो लाग्छ, त्यही पनि गरिरहेको छौँ होइन। यत्तिकै सुतिराख्यो भने झन् लासै फिल हुन्छ क्या गाइज। त्योभन्दा बरु सकेको जति त गर्नु पऱ्यो नि त। युवा जोस हो नि त गाइज, यो भनेको युवा जोस। के कसो बेबी, के कसो मेरो बेबी?
हो my हो my
नि त अब खाजा खाने टाइम हुँदैछ, तर खाजा के चाहिँ खाने भन्ने कुरा चाहिँ हो।
अनि न्याउ गर्यो अनि सतायो।
आज त बालै दिन्न त यार मेलीले, थाहा जस्तो छ मैले नै गर्छु भनेर। दिदीले के खाँदै हुनुहुन्छ हौ दिदी?
म त भात
भात भुटेको,
भोके के खाऊ के खाऊ ल अनि भुटेर खाएँ।
भुटेको भात पो खाँदै हुनुहुन्छ?
चियारा भुटेको भात।
ए माया चिया त तिमी पनि खान्छौ होइन? खाएको होइन खाएको।
के कस्तो भयो तिनजना
ओए के खाएको?
के यो तिनजनामा के गर्नु हो तपाईँ? हरिले
नगर न इरिटेट फिल। ए
खानाको पल देखाइदिनु।
नगर।
दिदीले यहाँ खाना पकाउँदै हुनुहुन्छ। चिसो मौसममा फेरि कतै निस्किन नि मन लाग्दैन, बाइक चलाउन नि मन लाग्दैन गाइज, केही गर्न नि मन लाग्दैन क्या। रेगा र विष्णुलाई अघि नै बोलाएको, खै कहाँ मुन्ट्या छन् तिनीहरू, अहिलेसम्म आएको छैन। बाहिर चाहिँ यस्तो छ। रेगा र विष्णु चाहिँ भर्खर आउँदैछ कि गाइज होइन। मलाई अस्ति नैबाट के अरे लगभग एक हप्ता अगाडिदेखि नै भनेको थियो होइन, मतलब भाउजूलाई चाहिँ एउटा सरप्राइज भनेर, तर मलाई पनि थाहा थिएन होइन। तर म भर्खर कोठाभित्र थिएँ नि त होइन। लाइक त्यो त्यस्तो मतलब त्यो गिफ्ट सिफ्ट त होइन गाइज होइन, तर सरप्राइज चाहिँ ठुलो छ गाइज होइन। किनभने त्यो हुन्छ नि भाउजूको लागि त्यो हुन्छ नि के अरे एउटा त्यो उसले अब कुरा गर्दाखेरि चाहिँ त्यो एउटा कुराहरू त्यो पोइन्ट आउट गरेर चाहिँ ए ल हुन्छ नि त गरौँ न त भनेर चाहिँ उसले गरेको होइन माया। ठुलो खत्रै छ है सरप्राइज त, डेन्जर छ।
साँच्ची
मतलब त्यस्तो तिमी ओ वा या ऊ भन्ने चाहिँ होइन, तर अब हुन्छ नि तिमीलाई चाहिएको कुरा त होइन कि माया, तर तिमी हुन्छ नि त्यो एउटा जे होस् मैले भने त अब तिमीले नपाएको माया पाइरहेको छु भनेर कहिले इमोसनल हुन्छ होइन, भाइहरूले यस्तो यस्तो गर्छन् भनेर भन्छ नि त, हो त्यही नै कुरा हो क्या, बुझ्यौ? म भन्दैन, म भर्खर भगवान् कसम आयो म भर्खर थाहा पाउँदैछु होइन, मलाई आएर भर्खर देखाएँ होइन, अनि यस्तो यस्तो भनेर अनि भनेर भने ए बे के हो यार कसो भनेर म आफैले थाहा छैन कि माया। आऊ नि त तिमी आऊ यता।
अब नि अहिले नै
अँ अहिले नै हो कि
ल भाउजू रेडी। हामीले अस्ति नैदेखिबाट कुरा गरेको होइन त तपाईँलाई
सरप्राइज
मतलब तिमीले त्यो जुन त्यो तिमीले केही टाइम अगाडि त्यो कुरा गर्दाखेरि होइन, तिमीले अब हुन्छ नि तिमी रोएको थियो हे यस्तो यस्तो भनेर होइन, अनि त्यो कुरालाई चाहिँ यिनीहरूले त्यो लाइक त्यो नोटिस गरेको रहेछ क्या।
सरप्राइज भनेर।
तर त्यो कुरालाई नोटिस गरेर हामीले यस्तो गर्दैछौँ भनेर चाहिँ मलाई चाहिँ भनेको थिएन है माया। जस भाउजूले सरप्राइज तिमीलाई जसरी भनेको थियो त्यही नै हो। फेरि के चाहिँ रहेछ के होला माया गेस गर त।
के होला त भाउजूलाई यसो सोच्दाखेरि?
मतलब म तिमीलाई थोरै अलिकति उ भन्छु होइन, त्यस्तो हुन्छ नि मैले भने त तिमीलाई त्यस्तो आवश्यक परेको कुरा चाहिँ होइन होइन, तर
जुत्ता होला, जुत्ता
जियोस्
त्यो त म जुत्ता के को खै त कहाँ देखाएको छ त जुत्ता होइन, त्यो म भन्दैछु त होइन।
देख्न, अरू के हो गेस गर्नु
तर कस्तो भन्दाखेरि चाहिँ तिमीलाई आवश्यक परेको मतलब कस्तो भन्दाखेरि तिमीले जुन रिसेन्ट डेज अगाडि होइन तिमीले त्यो कुरा गर्दाखेरि चाहिँ तिमीलाई हुन्छ नि तिमी हुन्छौ नि रुन्छौ त्यो कुराहरू हुन्छ नि, त्यो कुराले चाहिँ यिनीहरूले पोइन्ट आउट गरेर चाहिँ ल भाउजूलाई हुन्छ नि त होइन जस गरौँ न त यस्तो त्यो भाइहरूको तर्फबाट होइन
बोलाउन साथी, एउटा देवरको कर्तव्य निभाएको हो के,
देवर भाइ कर्तव्य मिल होइन, कर्तव्य निभाउँ भनेर चाहिँ हामीले यस्तो सोचेको हो क्या।
देवरहरूको
के होला नानी?
मतलब त्यो तिमीलाई एकदम धेरै निडेड त होइन माया होइन, तर के हो भन्दाखेरि चाहिँ भने नि मतलब अब जस्तै तिमीलाई अब जस्तै मैले भने नि जस्तै तिमीलाई अहिले आइफोनको आवश्यकता त छैन भाइ होइन, तर सपोज भाइहरूले ल भाउजू तपाईँले अझ राम्रो क्यामेरा गराउनको लागि हामीले अर्को आइफोन ल्यायौँ भनेपछि तिमीलाई त ऊ हुन्छ नि त माया।
देख्नुभयो क्या दिदीले?
17 Pro Max
अब त्यस्तै ल्याइदियो भने त्यसरी तिमीलाई त एउटा हेल्प लाइक खुसी त हुन्छ नि त माया होइन, हो त्यस्तै हो। तर अब
माया कि 17 Pro Max
कम छैन है फेरि भाउजू, 17 Pro Max भन्दा त फेरि त्यस्तो खालको के होला त?
रेडी के होला अब चाहिँ गेस गर। मैले त गेस गर्नु पो भनेको थिएँ।
अब भयो भने कि दिदा कलेक्सन्सको काम होला, के होला त?
के डिनर कलेक्सनलाई चाहिँ के नयाँ पसल त खोल्दै छैन मलाई हामीले।
त्यही भने नयाँ ब्रान्च त खोल्दिनँ हामीले छैन।
यस्तै गर्दैन अब के
ल अब आँखा बन्द गर्ने अनि त्यस पछाडि है, आँखा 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 बन्द गर न माया,
ए
ल ल ल भाउजू ल, अनि
आँखा बन्द गर होइन,
अनि यो गरेर
हात थाप्नु के।
ए
दुइटै हात के,
एउटा एउटा हात,
थाप्ने पो हो,
एउटा
एउटा एउटा हात है, एउटा एउटा हात।
हातै थाप्ने पो हो।
माया यता हेर है, विष्णु कुन साइडमा छ हेर है, तिम्रो कुन साइडमा छ त्यो, कुन साइड हो त्यो?
यता राइट लेफ्ट
अनि रेगा लेफ्ट छ होइन, त्यसो भए राइट ह्यान्डमा तिम्रो पऱ्यो भनेपछि विष्णुको तर्फबाट, लेफ्ट ह्यान्डमा पऱ्यो भने त्यो रेगाको तर्फबाट है त है।
ल
जे हामी दुइटैको होइन।
तिमीहरू पनि त्यही बस्छ न, तिमीहरू पनि त्यही बस्छ न, अझै अझै नै पहिला बस न, बस त्यहाँ बस्छ के।
ल चप्पल त हालौँ।
ल है रेडी है माया, न आँखा यति पनि नखोल है, पुरै हो।
देख्नुभयो क्या दिदीले?
छैन।
तर त्यसमा ठ्याच्च राख्यो यिन तिमीले यस्तो गर, दुइटैले सँगै यस्तो गर, ठ्याच्चै चाहिँ नराख होइन, सँगै राख के, नत्र भने तिमीले राखेर उसले राख्यो भने फेरि थाहा भइहाल्छ।
छैन नि होइन। ल है साथी, ल रेडी हो नि? निकाल्दा मेरो निक्लिसक्यो।
है
ल है, आँखा चिम्म छ नि?
ओ यति खास खास नगराउन, आँखा पुरै चिम्म है माया, यति पनि हेऱ्यो भने खान्छौ नि।
के रहेछ? ला
ल यता देखाइदियो न यहाँ पहिला यहाँ हाम्रो अडियन्सहरूलाई।
ला
ल भयो हजुर,
ल रेडी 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 दुवैजना,
ल है रेडी।
ल 2 3 ल।
1 2 3 गो।
ल ल ल
ल ल ल ल ल
ल अब न
ल
किन
अब किन भनिदेऊ न अब
ल भाउजू, साथीले हान्दा नि हुन्छ त, कि हान्यो?
अब भन ल साथी, अब यो तपाईँलाई आवश्यक त होइन हजुर, त्यही पनि अब जे होस् हाम्रो अब तर्फदेखि
त्यही पनि
त्यो त किन के रिजन भनिदेऊ न।
यस्तो हो भाउजू, अस्ति अब हामीले त्यस्तो सुन्यौँ नि त,
अब अलिकति बिजनेसहरू डाउन भइरहेको थियो नि त तपाईँको,
अनि तिमी रिराएको थियो नि त, अनि त्यो भएर चाहिँ रहेछ।
केक निकाल्न चाहिँ टाइम लागेको थियो कि अब हामीले भनेको थियो नि सरप्राइज सरप्राइज भनेर।
अब त्यो चाहिहालेको त होइन कि भाउजूलाई होइन, त्यही पनि मतलब अब अलिकति भाइहरूको कर्तव्य त निभाउनु
नरु नआउँछ त्यही पनि अब कुनै क्षणमा
कर्तव्य एउटा
पर्यो नि त, गाह्रो पऱ्यो भने
चाहिहाल्छ नि, चाहिहाल्छ।
मतलब तिमीलाई अब जे भयो भने मोटिभेट हुन्छ नि त होइन।
अब गाजल बिग्रियो,
के लाग्यो भाउजू यस्तो
यो त सानो हो नि
अयो
गर्नु भएन नि, अझै
भाउजू,
अझै गर्नु छ।
यहाँ उही गाउने बाँकी छ।
अझै के के गर्न बाँकी छ,
गाजल
ता भाउजू यस्तो रोएर नि हुन्छ, त्यहाँ गर्नु न अब, त्यहाँ टक्क त्यहाँ।
खुसीको आँसु हो नि यो त।
कति छ ल गर्नु न त कति छ अब।
म एउटा कुरा चाहिँ क्लियरिफाई गरिदिन्छु गाइज होइन। यो कुरा चाहिँ के हो खास, यो कुरा चाहिँ के थियो भन्दाखेरि होइन, खास यो कुरा के थियो भन्दाखेरि चाहिँ होइन, यस्तो थियो गाइज, के अरे जाडो महिना भर्खर लागिरहेको छ नि त, अनि हाम्रो जुन त्यो कार्गो कुरियर थियो नि, त्यो कुरियरमा के थियो भन्दाखेरि चाहिँ म एउटा रिजन भनिहाल्छु ल।
हो त्यो
अनि त्यो कार्गो कुरियरमा चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिला अब गर्मी महिनाको लुगाहरूमा चाहिँ के थियो भन्दाखेरि तपाईँको धेरै हेभी लुगा हुँदैन नि त, अनि त्यसमा चाहिँ हामीलाई लाइक पर केजीको यति यति भनेर पहिले तोकेको हुन्छ क्या कार्गो कुरियरले। अनि त्यसमा चाहिँ हामीलाई केही पनि लाइक त्यस्तो केही भएको थिएन। तर जाडो महिनामा के हुन्छ भन्दाखेरि एउटा तपाईँको त लाइक हेभी वेट हुन्छ नि त, अनि 2 केजी हुने बित्तिकै तपाईँको जस्तै फर इक्जाम्पल 1 केजीको 150 लाग्छ भनेपछि 2 केजीको 300 हुँदो रहेछ क्या, अनि 3 केजीको त्यसरी नै मल्टिप्लाई हुँदै जाँदो रहेछ क्या। तर हामीले नोटिस गरेको थिएन नि त यो कुरा, हामीलाई कार्गो कुरियरले पनि इन्फर्म गरेको थिएन। अनि लगभग लगभग हामी 3-4 दिनसम्म किन प्रोफिट छुटिँदैन, किन घाटा भइरहेको छ भनेर चाहिँ हामीले इन्क्वायरी गर्न थाल्यौँ। त्यस पछाडि हेर्दाखेरि त अब त्यो कुनै कुनै कस्टमरहरूले त 5 केजी 6 केजी 8 केजी एकैचोटि धेरै सपिङ गर्नुहुन्छ नि त, अनि 800 900 होइन। अनि जब कि हामीले मार्जिन थोरै राखेको हुन्छ कि गाइज, अनि के थियो भन्दाखेरि हाम्रो इन्भेस्टमेन्टबाट भन्दा पनि माइनस गइरहेको थियो क्या। फर इक्जाम्पल हामीले 1 लाख इन्भेस्टमेन्ट गरेको छौँ भने त्यो प्रोफिट त आउँदै आउँदैन थियो गाइज होइन, 90,000 मात्र उठ्थ्यो क्या, 10,000 त पुरै लसमा हुन्थ्यो क्या। अनि त्यो कुराले गर्दाखेरि दिपा लगभग हामी अलिकति भनौँ न अब अलिकति धेरै नै लसमा गयौँ क्या। अनि दिपा अनि एकदम टेन्सन ला यस्तो त्यस्तो भनेर अनि यति चित्त दुखाइरहेको थियो, यति टेन्सन लिइरहेको थियो। अनि अब घरको कुरा अब भाइहरूले त थाहा पाइहाल्छन् होइन। अनि यही कुरालाई चाहिँ उनीहरूले पोइन्ट आउट गरेर चाहिँ यसरी सरप्राइज गरेको है त।
सो गाइस त्यो हामीलाई चाहिँ अलि केटा मान्छे भएर चाहिँ अलि मजाले एक्सप्रेस चाहिँ गर्न आउँदैन होइन, अब त्यही हो, अब जे हो त्यही अब हामीले देखाइसकेको छौँ होइन, त्यही नै हो। भन्नु न त भाउजू अब एकचोटि
पैसा पाउने दिन पनि आइसक्यो भाइ मेरो त।
ल
ल ल ल
ल गर्नु न त भाउजू, ल कति रहेछ त, ल चट्ट लाएर कति होला यसो हेर्दाखेरि
कति होला यतिकै लगेछ
यति धेरै छ, अब कसरी गेस गर्छु ल।
ल गर्नु न त,
1 2 3 4 5 6 50।
ल अर्को अब
मेरो भाइहरूबाट खर्च आएको है गाइस। गरिदेऊ न।
ल फेरि अब ल
गर्नु न अब तपाईँले नै गर्नु।
1 2 3 4
गर्नु न
मैले पो रुवाइदिन्छु कि क्या यार, त्यहाँ मेरै आँसु झर्न लागिसक्यो पछाडिबाट।
12 13 50 छ गाइस।
यहाँ रोक हेर्नु न गाज
कति भयो त टोटल हजुर?
कति भयो?
1 लाख।
के थाहा अब अर्को अब आउने अब 2-3 वर्षमा 1 CR पनि होला कि।
आँखा त पुरै
हुन्छ बिस्तारै।
मेहनत गर्दैछ नि त रहेछ।
के भन्नु के भन्नु कि गाइस।
आँसु त उही झारे गाजल साजल पुरै।
गाजल साजल हेर्न
ल यो गाइड छैन, अब के भन्नु के भन्नु भयो क्या हामीलाई फेरि।
अब लुगा हाल्नु, प्रोफिट गराउनु भन्न, फोकस हुनु, हामी छँदैछौँ भन।
त्यही हो, लुगा मजाले हाल्नु होइन, फोकस हुनु, हामी छँदैछौँ हेर्नु ब्याकअपको लागि,
त्यही हो भाउजू, अब आफ्नो अब बिजनेस राम्रोसँग होइन सम्हाल्नु, अरू त त्यही हो।
हामी पनि छँदैछौँ हेर्नु गर्नलाई।
हामी पनि छँदैछौँ हेल्प गर्नलाई, के हुन्छ कसो हुन्छ।
अब पछि अझै बिजनेस खोल्नुपर्छ होइन।
अब यति सोच्नु कि केही भयो भने टक्क यहाँ हामी छौँ कि भनेर सोच्नु कि, एक्लै छु भनेर नसोच्नु होइन।
बुढा त अब तपाईँको बुढा त अब छुट्टै भइहाल्यो कि, त्यो दुइटा काम यहाँ टक्क यहाँ अगाडि नै सोच्नु कि अब।
हामी चाहिँ अब काँधमा भइसक्यौँ।
ल ल ल
तिमीहरू भएर त राम्रो भएको मेरो दिमाग कलेक्सन।
ल ल ल
भयो हजुर, हाम्रै आँसु यहाँ निकाल्न लागिसक्नु
ल भयो, ल अब यहीँ
अँ भने के त्यो भने
अहिले।
नरुनु नरुनु
यही हो भाउजू। अब यसले अब तपाईँले जे गर्दा पनि हुन्छ, अब तपाईँले अब
It's all yours.
अलिकति काम गर्छ हुन्छ, नरुनु झन् अहिले।
गाइस धेरै राम्रो भाइहरू पाएको छु मैले।
भयो भयो अब
म यिनीहरूसँग आएपछि धेरै
के भयो?
कसैले दिन नसकेको खुसी तिमीहरूले दिएको छौ क्या।
ल ल भएन भयो। हेर्नु गाइस, दिपा यति इमोसनल हुन्छ नि, कुरै छोडिदिने क्या। किनभने दिपा यस्तो छ क्या, लाइक उसलाई छ नि अब कसरी भन्नु, अब हामी सबैको तर्फबाट इभन म होइन। अनि गाइस अर्को कुरा, आज त्यो जुन हामीले अम्मुलाई प्र्याङ्क गरेको छौँ होइन, हुन त हामीले त्यो
त्यसमा कमेन्टहरू के आएको रे?
देखाएको थियौँ होइन।
मतलब के अरे प्र्याङ्कको नाममा मनकै कुरा भनेछ, कस्तो कस्तो भडास खोलेछ।
भडास खोलेछ अरे, त्यस्तो होइन गाइस होइन।
यस्तो म भन्छु एकैछिन, यस्तो छ गाइज, म दिपा रेगा विष्णु अम्मु बिच हामी चार भाइ र ऊ एउटा भाउजू है, हामी पाँचजना बिचमा हामी त्यस्तो कहिले पनि मनमुटाव हुँदैन है। हो, एउटा घरको जिम्मेवारीको लिडर म लिन्छु भनेपछि दिपा मेरो पछाडिबाट पुस गर्ने मान्छे हो, तर पनि मलाई लिड गर्ने मान्छे चाहिँ ऊ हो गाइज होइन। सो हामी बिचमा कुनै पनि मनमुटाव, कुनै पनि झैझगडा कहिले पनि हुँदैन गाइज है। हामी जहिले पनि सल्लाहमा हिँड्छौँ होइन। अनि त्यो कमेन्टमा के छ भन्दाखेरि अब दिपाले हामी त घर पठाइदिन्छौँ भनेको त्यस्तो त्यस्तो वर्डहरूलाई लिएर तपाईँहरू सिरियस नहुनु गाइज। त्यो प्र्याङ्क भनेको प्र्याङ्क नै हो क्या गाइज। हो, मैले
प्र्याङ्क बनाउनलाई अलिक हिट हुने कुरा नै भन्ने हो कि त्यो भन्दा हामीलाई पनि त्यो लाइक हुन्छ नि, भन्न मन लागेर भनेको हुँदैन कि,
कुरा गर्नै भन्नै पर्छ क्या गाइज। अब कस्तो हुँदाखेरि सबैको अब मेरो कतिपय बानी राम्रो होला, कतिपय बानी नराम्रो उसको होला, कोही मान्छे पर्फेक्ट हुँदैन है। तर कस्तो हुँदाखेरि हामीले त्यो कुरा अब अम्मुको के छ भन्दाखेरि अम्मु अल्छी गर्छ, उसले पनि प्र्याङ्क गर्नु पऱ्यो भनेपछि जस्तै रेगाले मैले गर्ने बेला किन चर्को नुन बनाइस् यताउता यस्तो यस्तो भनेर भनेको थिएँ नि त होइन। सो अब अम्मुलाई मैले के भन्यो भन्दाखेरि उसलाई त्यो हुन्छ नि इमोसनल ड्यामेज हानेर उसलाई प्र्याङ्क हुँदै हुँदैन थियो गाइज होइन। अब मैले फन्नी गरेर होइन, ए तिमी त के अरे राति राति कफी खाएर ग्लासै उठाउँदैनौ, त्यो नै गर्दैनौ भनेर ती कुराहरूलाई नै पोइन्ट आउट गरेको कि। तर यसको अर्थ मैले रियल लाइफमा मैले अम्मुलाई यो गर त्यो गर यहाँ जाऊ त्यहाँ कहिले अम्मुलाई सोध्नु होइन, म नेभर क्या। हामी सम्झाउँछौँ गार्जेनको तरिकाले एउटा होइन, ल म यस्तो गर्नुपर्छ है, यस्तो है त्यस्तो है, सम्झाउने तरिका त्यही हो। फरक के हो भन्दाखेरि प्र्याङ्क भिडियोमा हामीले फन्नी हुने तरिकाले चाहिँ गरेको, त्यो कुरालाई चाहिँ लाइक सिरियस चाहिँ नलिदिनु होला। हामी चार भाइ प्लस एउटा भाउजू प्रति हामी पाँचजना बिचमा चाहिँ हामी त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन होइन। केही छ त त्यस्तो हामी
केही छैन क्या।
त्यस्तो हुने पनि छैन के गाइस।
हुने पनि छैन होइन। हामीले यत्तिकै रियल लाइफमा पनि ल उनीहरूले पनि होइन, अब यत्तिकै कहिलेकाहीँ हामीले मैले विष्णुलाई कहिलेकाहीँ निकनेमले बोलाइदिन्छु, कहिले रेगालाई भनिदिन्छु, रेगाले रेगु हग्गु भनिदिन्छु होइन। अब अम्मुलाई कहिले यिनीहरूले पनि मायाले काले भनेर भन्छन् होइन, त्यो त्यही नै हुन्छ गाइज होइन।
त्यही त माया माया जहाँ हुन्छ त्यो बिच हुन्छ क्या त्यस्तो।
अब कस्तो भन्दाखेरि तपाईँहरूको पनि
त्यही भएर त अम्मुले पत्याएन नि, हामीले त्यसरी भन्दाखेरि अम्मुले थाहा पाइसक्यो नि प्र्याङ्क भएको थियो, किनभने भाउजूहरू दाईहरू यस्तो भन्नुहुन्न भन्ने उसलाई थाहा छ कि।
थाहा पाइसकेको थियो हो हुन्न भनेर हो, त्यही नै हो। अनि अब अर्को कुरा चाहिँ सिम्पल लजिकबाट चाहिँ के भन्दाखेरि तपाईँको ड्याडी मम्मीहरूले पनि के अरे तपाईँहरूले थर्काउनु पऱ्यो, गाली गर्नु पऱ्यो भनेपछि ओइ तँ यो गर है, तँ किन यस्तो गर्छस् भनेर यस्तो यस्तो भन्नुहुन्छ। हो, सेम त्यही तरिकाले नै हामीले पनि भनेको, तर एज अ भन्ने तरिका अलिकति लय फरक गरेको होइन। तर यसलाई चाहिँ सिरियस नलिदिनु होला गाइज होइन। हामी अब हेर्नु, विष्णु भनेको रेगाको बेस्ट फ्रेन्ड हो है। विष्णु भनेको हाम्रो कुनै ब्लड रिलेसनमा चाहिँ ऊ आउँदैन, तर पनि अहिले के छ भन्दाखेरि हाम्रो एउटा फ्यामिली मेम्बर, एउटा ब्लड रिलेसन भइसकेको छ ऊ पनि है।
तर एउटा
अनि अम्मु पनि के हो भन्दाखेरि चाहिँ हामी एउटै भनौँ न एउटै उसको चाहिँ होइनौँ क्या गाइज। तर के हो भन्दाखेरि मेरो मम्मीको बहिनीको होइन, अब लाइक अम्मुको चाहिँ दुइटा मम्मी हुनुहुन्छ नि त, अनि मेरो मम्मीको बहिनीको बुढा लाइक अस्ति नै भनिसकेको छु, कस्तो बुझाउनै आएन कि मलाई, लाइक अम्मुको ड्याडीले दुइटा बिहे गर्नुभएको छ नि त, अनि एउटा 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 अनि अम्मु चाहिँ जेठी मम्मीकोबाट हो क्या।
अनि जेठी मम्मी
सो यदि त्यो ठाउँबाट हेर्ने हो भनेपछि ऊ हामीसँग भेटै हुँदैन थियो, तर अम्मुको ड्याडीले चाहिँ मेरो मम्मीको बहिनीलाई पनि बिहे गर्नुभयो, त्यो कारणले चाहिँ अम्मु हामीसँग जुडेको हो गाइज होइन। सो हामी चाहिँ यसरी चाहिँ चार भाइ भएको छौँ होइन। सो हामी चार भाइ बिच त्यस्तो केही पनि छैन गाइज होइन। सो त्यसरी चाहिँ जज नगरिदिनु होला। अनि त्यही नै जस्ट तपाईँहरूलाई चाहिँ क्लियरिफाई गरिदिएको यस्तो त्यस्तो यस्तो यस्तो भनेर। सो त्यही नै हो गाइज होइन।
यो के भयो आएको हो यस्तो बे?
होइन बेबी
हेर त
अनि तपाईँहरूले देख्नै भयो होला होइन, मलाई भाइहरूले पनि कति माया गर्छन् अनि म पनि भाइहरूलाई त्यति नै माया गर्छु।
सुना त ल।
हाम्रोमा चाहिँ एउटा यस्तो छ भने रेस्पेक्ट दुवैतिरबाट हुन्छ अनि लाइक हुन्छ नि दुवैतिरबाट माया पनि एउटै नासको हुन्छ कि।
कस्तो
सो कसैले त्यस्तो अन्यथा नसोचिदिनु होला होइन। अम्मु पनि हाम्रो अब फ्यामिली जस्तो भइसक्यो होइन, कस्तो ठाउँबाट आएको थियो अनि हामीहरूले नै ल्याएको हो क्या उसलाई, आऊ होइन यहाँ यस्तो गर उस्तो गर भनेर हामीहरूले नै उसलाई हौसला दिएको, हामीहरूले नै उसलाई स्टिल पाथ बाटो देखाइरहेछौँ होइन। त्यस्तो नसोच्नु होला, त्यो अब मनमा राखेको कुरा भडास त्यो भन्नलाई कुनै ऊ छैन होइन, जस्ट it's a prank होइन। त्यो हामीलाई आउने बित्तिकै हाम्रोमा त्यस्तो मनमा कुरा लुकाउने खालको चाहिँ हुँदैन कहिले पनि।
हामीले यो जुन जुन प्र्याङ्क भिडियोमा भनेको कुरा छ नि, हामी यो अम्मुलाई भनिसकेकै कुरा हो क्या। योभन्दा अगाडि पनि हामीले लगभग 3 घन्टा अम्मुलाई लेक्चर लिएको, अम्मु किन यस्तो गर्छौ, तर हामीले प्र्याङ्क भिडियोमा चाहिँ के छ भन्दाखेरि हामीले अलिकति चित्त दुख्ने तरिकाले चाहिँ लय चाहिँ चेन्ज गरेको हो होइन, नत्र यो जति कुरा भनेको छौँ हामीले योभन्दा अगाडि पनि अम्मुलाई सम्झिसकेको।
तरिकाले भन्ने
अम्मुको जस्ट एउटा चाहिँ अल्छीपन गर्ने बानी चाहिँ अलिकति चाहिँ त्यो हो, त्यो कुरालाई चाहिँ हामीले पोइन्ट आउट गरेर चाहिँ भनेको। सो यसलाई चाहिँ नराम्रो चाहिँ नलिनु होला।
त्यही नै हो। अनि मेरो भाइहरू अलवेज होइन, जे भए पनि अब मैले मेरो पास्टमा यस्तो चिज कहिले पनि फिल गरिनँ जुन मलाई यहाँ आएर यति धेरै मलाई लाइक भाइहरूले होइन विष्णु न मायापट्टिबाट छ न कोहीबाट, तर पनि मलाई आफ्नै दिदी जसरी कस्तो
ल भयो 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 गाइस, म एकछिनमा भेट्छु तपाईँहरूसँग है, एकछिनमा भेट्छु म। अहिले चाहिँ
सानो अब साथीको र मेरो बारेमा प्लान पनि छ, पछि त्यही भएर
माहौल नर्मल भइसकेको छ। सो ल गाइस त्यही हो होइन। अनि अब के भन्नु अरू त, अनि अब के भन्नु ल अब म
यहाँ देखाउनु म भन्छु। सो गाइस यहाँ केटाहरूले चाहिँ मलाई प्र्याङ्क गर्ने भनेर भन्दैछन् होइन। मलाई प्र्याङ्क हुन चाहिँ एकदमै गाह्रो छ है, फेरि अहिलेबाट मैले सूचना गरिरहेको छु।
ल किन यसले के भन्थ्यो क्या सालेले, अनि कसरी अहिले यस्तो कहिले यस्तो कन्फिडेन्ट बनाउने एक्कासी कसरी भयो नि त?
के मा कसम केही भनेको त्यसै नि यो है ऊ अगाडि यो प्र्याङ्क भइसकेपछि यही क्लिप अगाडि हाल्ने सनी बल्ल,
ए हो ल सही गरिस् है।
मैले कमेन्टमा देखिरहेको थिएँ कि आजको भिडियोमा
त्यही भएर केटीहरूले छ।
ए अब विष्णुलाई र अब खै रेगालाई पनि गर्नु पर्यो।
ए ए ए अब प्र्याङ्क भन्ने कुरा
त गाह्रो छ है गाइस फेरि मलाई हान्नलाई त।
तर गाइज होइन, प्र्याङ्क गरिसके पछाडि त्यसलाई प्लिज सिरियसली नलिनु, प्लिज सिरियसली नलिनु होइन।
गाह्रो यार, तपाईँहरू प्र्याङ्क चाहिँ भन्नुहुन्छ अनि प्र्याङ्क गर्ने टाइममा चाहिँ नराम्रो
अँ त्यही भने के अब यस्तो के गाइज, अब कस्तो रेगालाई पनि ल अब मैले रेगा ल दिपालाई नै भन्छु है, दिपालाई पनि मैले अब प्र्याङ्क गर्नु पऱ्यो भने म के भन्छु भन्दाखेरि चाहिँ होइन, तिमी मुलाले मलाई होइन नोकर जसरी तहलाएको हुन्छ, कहिले यो ल्या कहिले त्यो ल्या भनेर म यस्तो यस्तो कुरा भन्छु क्या। कस्तो भन्दाखेरि राम्रै कुरालाई पनि प्र्याङ्कमा हामीले नराम्रो कुरामा चाहिँ परिवर्तन गर्ने हो क्या। तर अब रियल लाइफमा के छ भन्दाखेरि चाहिँ दिपाले मलाई यो गर त्यो गर काम अराउँछ, त्यसको अर्थ म त्यो ऊ त मतलब जोइटिङली भन्न खोजेँ होइन कि कस्तो भन्दाखेरि चाहिँ मैले उसको रेस्पेक्ट गरेर चाहिँ होइन, उसलाई सम्मान गरेर चाहिँ ल उसले भन्नुहोस् पनि कसलाई त होइन, म बाहेक अरू कसलाई भन्नुहोस् त होइन। सो त्यही नै हो क्या गाइज होइन। सो हामीले पनि अब भोलिको दिनमा रेगालाई विष्णुलाई प्र्याङ्क गऱ्यौँ भनेपछि त्यही राम्रो पक्षलाई नै हामीले नराम्रो पक्षलाई परिवर्तन गरेर नै भन्ने हो। सो त्यो कुरामा चाहिँ जज चाहिँ नगर्नु होला, क्यामेरा पनि कता कता अन्त्य अन्त्य घुम्छ फेरि, जज चाहिँ नगर्नु होला, त्यही नै हो गाइज है त।
अब हामीले नै ल दाइले प्र्याङ्क गर्नु पऱ्यो त्यो के बे तँ ठुलो भनेर हिरो पनि जस्तो भन्न पाउँला हामीलाई होइन,
हो त्यस्तै भनिदिन सक्छ अब उनीहरूले पनि होइन, त्यही त हो, त्यही भन्ने नै त्यही त हो नि गाइज होइन।
भन्न सकिन्छ।
तर हामी बिच त्यस्तो केही पनि छैन है गाइज।
जो त्यही हो गाइज, यो प्र्याङ्क भनेको चाहिँ टक्क एउटा
यस्तो
तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउन
मामाले तातो पकाउनु मात्र हो।
तपाईँहरूको लागि पनि अब एउटा फिल्मको रूपमा लिनु क्या, मतलब यो एकैछिनको लागि मात्रै हो क्या यो भनेको, सधैँको लागि त यस्तो हुँदैन नि त हामीहरू पनि होइन।
ओ
कहाँ अब सबलाई अब यसरी बिल्ला हान्दै हिँड्छौँ त, त्यस्तो गर्दै हिँड्छौँ त होइन।
अनि
तर त्यो हामी रियल लाइफमा पनि यसरी नै जिस्किन्छौँ होइन।
जिस्किन्छ जिस्किन्छ है फेरि।
तर तपाईँहरूलाई अब यस्तो होइन, अब हामीले यस्तो यस्तो गऱ्यो भनेर फेरि हजुरहरू नै हामीहरूसँग 2-4 दिन बस्नुभयो भने चाहिँ त्यस्तो लाग्दैन क्या, हामीहरूले कस्तो फिल गर्छौँ भनेर।
हो हामी फेरि रमाइलो त ओभर गर्छौँ। अब कहिले काहीँ खाना खाने बेला ऊ दिपाकै बिल्ला गरेर आउँछन् भाइहरूले, हो कि होइन?
हो नि हो नि।
दिपाकै गरेर आउँछन्, अनि त्यस्तै हो क्या गाइज होइन।
म भाइ के गरिरहेको हुन्छु के भयो त, यो त हामी बिचमा भएको हो त।
सो त्यसलाई चाहिँ सिरियसली नलिनु होला त्यो कुरो कहानी। अब दिदीलाई हामीले सपोज प्र्याङ्क गर्नु पऱ्यो भनेपछि अब हामी के भन्छौँ दिदीलाई थाहा छ कि छैन? तपाईँले त खानै मिठो बनाउनुहुन्न, किन ढिलो आउनुहुन्छ, लुगै राम्ररी धुइदिनुहुन्न भनेर अब यसरी हामीले प्र्याङ्क गर्छौँ क्या। किन भनेपछि अब हेर्नु म यसको अर्थ दिदीलाई मैले जहिले के भन्छु कति मिठो खाना बनाउनु हो भनेर, अब यही प्र्याङ्क गर्नु पऱ्यो भन्ने नै अरू बाटै हुँदैन कि होइन, त्यस्तै त हो नि।
खानी
हेर्नु दिपाले
कफी सेलायो
के तरकारी पाकेको छ दिदी?
त्यो लौ त सिटी लागेको
खै त अनि
ल दिदी,
थियो।
अनि भात खै त?
भात अहिले उ गर्ने अब।
हाम्रो दिदी पनि यहीँ हुनुहुन्छ गाइज होइन, दिदी पनि जोडिनु भएको छ, दिदी पनि हाम्रो परिवारको सदस्य जस्तै हुनुहुन्छ होइन। सो दिदीको लागि पनि फ्युचरमा हामीले धेरै कुरा गर्ने सोचिरहेको छौँ होइन, तर त्योभन्दा अगाडि पहिला आफू स्टेबल हुनु पऱ्यो।
जस हामी यति सर्कलमा भएको मान्छेहरूको लागि चाहिँ लाइक हामी एभ्री टाइम जतिखेर पनि लाइक हामी एभाइलेबल हुन्छौँ क्या। दिपालाई भुटुवा खान मन छ अनि हामी चाहिँ अहिले भुटुवा लिन जाँदैछौँ, म रेगा विष्णु भाइ। तर विष्णु भाइ चाहिँ अब भोलि मात्र बस्छ अरे होइन, आज चाहिँ नबस्ने। के खान मन लाग्यो अरे माया?
भुटुवा,
भुटुवा,
मटन भुटुवा,
मटन भुटुवा हो कि के को थाहा छैन मलाई।
मटन।
चाहिँ हामी भुटुवा लिन आएको छौँ टक्कसँगले। अनि यहाँ पनि एकछिन अब हामी पनि खाँदै कुरा गर्नु पऱ्यो। अनि अरू चाहिँ घर लिएर जाने टक्क भातसँग।
विष्णु आज नबस्ने थियो अनि विष्णुले पनि लग्ने होइन त, खाने होला। विष्णु पनि ल्याम्म ल्याम्म खाने होला।
त्यसरी खाँदैन म त्यसरी।
म त खाना नि मिल्दैन गाइस होइन, मेरो यहाँ मुखभित्र घाउ आएर तनाव यार
के रुगा पनि लगाएको छु झन् त्यो माथि घाउ पनि है।
यो त अनि म मेरो अस्तिको कहिले गिजामा घाउ भयो भनेदेखिबाट आएको थियो त तपाईँको होइन, यहाँ घाउ भइरहेको छ भनेर भन्नु।
भइसक्यो। त्यति बेला अलिक थोरै थियो होइन, अनि त्यहाँबाटदेखि यो दुखिरहेको थियो कि झन् ठुल्ठुलो भएको छ। सो हामी चाहिँ अब भुटुवा लिएर फर्किन आँटेको। दिपाले चाहिँ एकदम खानु मन लाग्छ नि त। ल हाम्रो बाइक पनि यहाँ छ। अम्मुलाई भर्खर कल गरेको, अम्मु 7:30 बजीसम्म आइपुग्छ भनेको छ। 7:30 बजीसम्म वेट गरौँ न अम्मुलाई, अनि त्यस पछाडि निस्किनुपर्छ गाइस। सो हामी चाहिँ घरमा पुगिसकेका छौँ। दिपालाई भोक लाग्यो अरे, खाना बसालिदिनु, बसालिदिनु दिपा, बसालिदिनु त।
ए आज त ठुलो कुकरमा बनाइदिनु रहेछ त।
त्यो उता ऊ भएर होला नि, रुगा भन्ने कुरा चाहिँ लागिरहेछ गाइस होइन। हामीलाई सन्चो चाहिँ भएको छैन गाइस, टक्क लाएर यस्तै छ जिन्दगानी दर्पण छाया। अब चाहिँ हामी खाना खान लागेको, अम्मु स्टिल आएको छैन, अम्मु ल्याउन स्टिल टाइम लाग्छ अरे गाइस होइन। सो म रेगा दिपा चाहिँ हामी खाना खान लाग्यो। दिपालाई फेरि भोक नै लागिसक्यो, उसलाई औषधि पनि खानुपर्छ नि त, फेरि ढल्छ अहिले एकछिनमा।
ला दिउँसो एकचोटि खानुपर्ने औषधि नै खान बिर्सेछु ला।
खाएन देख्नु त गाइज,
रेखा हिजो तिमीले ल्याएको त्यो एउटा ट्याब्लेट औषधि थियो नि, बेलुका खाना पछि हो कि खान औषधि
यहाँ गेडागुडी र लौका मिसाइदिनु भएको रहेछ दिदीले, यस्तो मिठो छ यार।
अलिक कराउनु भयो।
गाइस पीछे देखो, पीछे हमारा बलवान साहब आ चुके हैं। आमा रेगा गएको लिन
खेले आउनु भएन रेखा मात्रै। आज त यता लास्ट धेरै बसेँ आमा।
हो र, म त झन् आज केटोले त झन् सबै भ्याएर आयो होला सोचिरहेको थिएँ त।
सबै होइन, आज यस्तो भएछ कि
कतिवटा लगेको थियो लग्नु चाहिँ?
25वटा मैले लगेको थिएँ।
अनि अम्मुले पनि खाना खाँदैछ, खान्छन् त अम्मु आजको भ्लगमा होइन तिमीलाई त्यो प्र्याङ्क गरेको हालेको छु नि त, अनि एक दुईवटा कमेन्ट हुन त सबै त होइन कि, तर त्यो क्लियरिफिकेसन के मतलब क्लियरिफाई एक दुईवटा कमेन्ट के आएछ भन्दाखेरि मतलब कि के अरे दाइ भाउजूले चाहिँ होइन मनको भडास पोख्या जस्तो छ होइन, के अरे प्र्याङ्कको नाममा के के कस्तो हेप्या जस्तो भयो के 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 होइन। अनि तिम्रो भाउजूलाई पनि के दिपाले त घर जाउ त होइन कि के लेखेछ भन्दा दिपाले चाहिँ आफ्नो मनको कुरा भने जस्तो अझ मभन्दा धेरै भाउजूलाई छ कि, अनि यस्तो त्यस्तो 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 भनेर आएको थियो होइन। ल भन्दै त क्लियर गरिदियो त हाम्रो सम्बन्ध कस्तो छ भनेर।
त्यस्तो केही पनि नसोच्नु होला गाइज होइन। हामी भनेको ए हाँसो मजाक भन्ने कुरा भइरहेको छ होइन, त्यसलाई सिरियस नलिनु होला। त्यही हो, अब दाइ भाउजूले एकदम माया गर्नुहुन्छ, त्यस्तो कहिले नि सोच्नु हुँदैन, त्यो चाहिँ हो।
अब के अरे यस्तो छ के अरे अब के छ भन्दाखेरि गाइज, हुन त तपाईँहरूले पनि त्यो कमेन्ट गर्न त पाउनुभयो कि होइन, अम्मुलाई कहिले पनि है हामी नेभर हामीले अम्मुलाई होइन, अम्मु यहाँ हामी यो रुममा बसेको होइन, हामी यहाँ बसेको लगभग 1 वर्ष भइसक्यो होइन। त्योभन्दा अम्मु गाउँमै थियो, अम्मुलाई काठमाडौँ लिएर आउने पनि हामी नै हो होइन। सबै हामीसँग बसेको छ। अहिले उसको मेन्टालिटी एकदम सब भास चेन्ज भइसकेको छ क्या, धेरै फरवर्ड पनि भइसकेको छ गाइज होइन। अनि अहिले हामी जुन फ्ल्याटमा बसिरहेको छौँ त्यसको हामीले रेन्ट 40,000 तिर्छौँ होइन। त्यसको सबै दिपा र मैले मात्रै बेहोर्छौँ होइन। उनीहरूको भाइहरूले जे जति कमाउँछ उनीहरूले हामीलाई कहिले सब्जी ल्याउँछ, कहिले चामल ल्याउँछ बुझेर होइन, कहिलेकाहीँ हामीलाई गिफ्टहरू गर्छ होइन, कहिलेकाहीँ अनि इनकेस अब कति जानु पऱ्यो भनेपछि त्यस्तो त्यस्तो सिचुएसनमा उनीहरूले बेहोर्छन्, सेभिङ गर्छन् होइन। तर रुम रेन्ट तिर्नलाई होइन, रासन पानी ल्याउनलाई हामीले चाहिँ त्यसरी कहिले पनि गर्दैनौँ, न रेगालाई न अम्मुलाई कहिले पनि हामी त्यस्तो गर्दैनौँ होइन। उनीहरूको पैसा जे छ सेभिङ छ होइन, न उनीहरूलाई हामीले के गर्छौँ न ऊ गर्छौँ। त्यही नै हो। ल अम्मु अरू के भन्नु मन लाग्छ भने भन्नु, म पानी भर्छु अम्मुको लागि।
अनि यस्तो अन्त यस्तो दाइ भाउजू पाउने भनेको किस्मतमा हुनुपर्छ क्या, साँच्ची भन्नुपर्दा त त्यही हो। अनि हामी बिना दाइ भाउजू अधुरो हुनुहुन्छ, अनि हामी चाहिँ दाइ भाउजू बिना अधुरो छौँ होइन। त्यही हो, सबको साथ सपोर्ट चाहिन्छ अगाडि बढ्नलाई पनि। त्यस्तो यताउति भन्यो भन्दैमा त्यो प्र्याङ्क हो गाइस होइन, सिरियस नलिनु होला। त्यो प्र्याङ्क भन्ने कुरा त अब अलिअलि त भइहाल्छ नि, हो किन गर्नु प्र्याङ्क भन्नेको कुरै त। अनि अब त्यो नगरेसम्म त नि प्र्याङ्कै भने जस्तो त हुँदैन त।
प्र्याङ्कको अर्थै भएन नि त।
अनि त्यही हो।
अब हामीले पनि त अब हाम्रो गार्जेनहरूले पनि ड्याडी मम्मीले पनि हामीले सम्झाउँदाखेरि थर्काउनुहुन्छ, हामी सिरियस भएर चुप बनाएर ल वाल्ल परेर के गर्ने के गर्ने भन्नुहुन्छ होइन। सो त्यस्तै नै हो गाइज होइन। सो हामीले यो कुरालाई चाहिँ हामीले त्यस्तो अन्यथा चाहिँ लिएको होइन गाइज, जस्ट तपाईँहरूलाई पनि क्लियर गराइदिएको हो। किनभने तपाईँहरू चाहिँ हाम्रो अब डेली एउटा भनौँ न एउटा फ्यामिली हुनुहुन्छ, एउटा भगवान् जस्तै हुनुहुन्छ तपाईँहरू होइन। सो हामीले चाहिँ तपाईँहरूलाई क्लियर गराइदिएको ताकि फ्युचरमा चाहिँ तपाईँहरूमाथि चाहिँ केही कन्फ्युजन नहोस् भनेर है त। अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. होइन म।